हेलो एभ्रिवान, नमस्ते। र तपाईलाई मैले कक्षा 11 को र अस्मिता पब्लिकेसनको एकाउन्टको बुकबाट हामी मिक्स ट्रान्जेक्सन पेज 46 को क्वेसन नम्बर मिक्स ट्रान्जेक्सनको 10 बाट हामी सोल्युसन सुरु गर्न गइरहेका छौँ। र अन्य पब्लिकेसनको युजर भाइ बहिनीहरूले तपाईले यो पब्लिकेसनको बुकको यो क्वेसन रुल्सहरूको मैले एउटा फाइल बनाएको छु र त्यो फाइलहरू माग्नुहोला। माग्नुभयो भने म त्यो वाट्सएपमा फरवर्ड गरिदिनेछु। र यो क्वेसनको हामी हिसाबहरू है, न्युमेरिकलहरूको हामी सोल्युसन गर्नेछौँ। र अन्य पब्लिकेसनको भाइ बहिनीहरूले के गर्नुहोला, त्यो क्वेसनहरूलाई त्यो वाट्सएपबाट क्वेसन हेरेर त्यसपछि यो न्युमेरिकल सोल्युसन हेरेर तपाईँले एडभान्टेज अथवा फाइदा लिन सक्नुहुन्छ भने अब अस्मिता पब्लिकेसनको भाइ बहिनीहरूलाई त केही सहज भइहाल्यो। तपाईँको यो बुक छँदैछ, कति पेजको कुन क्वेसनको सोल्युसन भनेर सहज तरिकाले तपाईँले आन्सर पाउनुहुने भयो। र तपाईँलाई केही समस्या भयो भने यसको नोटहरूको पिडिएफ चाहियो सर, फर्मुलाको पिडिएफ चाहियो कसरी भन्नुभयो भने 98 40 60 42 33 मेरो वाट्सएप नम्बर रहेको छ र यसबाट तपाईँले मागेर म तपाईँलाई त्यो वाट्सएपमा सेयर पनि गर्न सक्नेछु। र अब हामी हिसाबलाई सुरु गरौँ है त। ल, अब यसको हिसाबमा हामी पेज 46 मा आउनु है। अस्मिताको भाइ बहिनी हुन्छ नि, पेज 46 क्वेसन नम्बर 10 को सोल्युसन हो यो। 10 को कतिको, 10 को सोल्युसन भन्नुहोस्, कति नम्बरको, 10 को सोल्युसन है त। ओके, यसमा हामी के को सोल्युसन गर्दैछौँ, अकाउन्टिङ इक्वेसन भन्नुहोला। जे रिक्वायर्ड छ त्यसलाई टपिक्समा कपी गर्नुहोस् र यसपछि यसलाई सिरियल नम्बर एसएन, यसलाई पार्टिकुलर्स, कहिलेकाहीँ तपाईँहरूले ट्रान्जेक्सन्स भनेको नि देख्न सक्नुहुन्छ। र यसपछि assets equal to capital plus LIAB मात्रै अटेको छ, लाइबिलिटिज भनेर सम्झिनु होला। अब म बुकबाट क्वेसनबाट गएँ है त। ओके, पेज 46 को 10 बाट गर्दैछु। म मिक्स ट्रान्जेक्सनको गर्दैछु र मिक्स ट्रान्जेक्सनको यदि तपाईँले बुझ्नुभयो भने त्यहाँभन्दा अघिल्लो क्वेसनहरूको तपाईँले आफै गर्न सक्नुहुन्छ है त। र पेज 46 को म 10 बाट गएँ। You are given the following transaction, A नम्बरमा छ beginning balance of capital and liabilities भनेर दिएको छ। ए नम्बर कपी गर्नुहोस्, Beginning balance of capital and liabilities भनेको छ है। र यसमा तपाईँले क्यापिटलमा दिएको छ 40,000, लायबिलिटिजमा दिएको छ 10,000। अब यो दुईटा जोडेर एसेट्समा आउनुहोस् 50,000। यति गर्नुभयो भने अब तपाईँको फर्स्ट इक्वेसन यसलाई क्लोज गर्नुहोस् र यसबाट आएको आन्सरले के भन्ने, यसलाई फर्स्ट भने हुन्छ, बेटर चाहिँ बिगिनिङ भन्नु होला है। बिगिनिङ इक्वेसन भन्नुहोस् है। बिगिनिङ इक्वेसनमा माथिकै पैसा सार्नुहोस्, यहाँ 50 को 50 इक्वल टु 40,000 प्लस 10,000 गर्नुहोस् है। यो गरिसकेपछि अब हामी बी नम्बरमा आउनुहोस्। बी नम्बरको क्वेसन पढ्नुहोस्। Loan taken from Surya, loan taken from कोबाट ल्याएको, सूर्य। सूर्यबाट हामीले के ल्यायौँ, लोन ल्यायौँ। कति पैसा ल्यायौँ, 12,000। हामीले लोन लिनु भनेको के हो त, 12,000 क्यास लिनु है, क्यास अर चेक भनेपछि यो क्यास प्लस भयो। अब हामीले क्यापिटल छँदैन, यसले के बढाउँछ भाइ बहिनी, लोन ल्याएपछि हामी फिर्ता गर्नुपर्छ, लाइबिलिटिजमा गएर 12,000 गर्नुहोस् र यसपछि यसलाई नै लाइन तान्नुहोस्। त्यसपछि यहाँ 50मा प्लसमा छ है, प्लस छ भन्ने सम्झनु होला। 50 प्लस 12 62,000 इक्वल टु 40 प्लस 0 40 22,000 22। र यसलाई चाहिँ अब हामी न्यू क्वेसन भन्ने है, न्यू क्वेसन। अब क्वेसन नम्बर सीमा आउनुहोस्। सीमा के छ पढ्नुहोस् बुकमा।
Goods lost by fire 40,000 and compensation received from the insurance company rupees 3,000 भनेको 4,000 को सामान नष्ट भयो, 3,000 पाइयो है। 3,000 पाउनु भनेको पार्सियल भनेर बुझ्नुहोस्, पार्सियल भनेको आंशिक, पुरै होइन भनेको। गुड्स लस, गुड्स के भएछ, लस भएछ एन्ड इन्सुरेन्स कम्पनी एक्सेप्ट भनेको insurance company accept partial claim भन्नुहोस् है। पार्सियल भनेको पुरै होइन, केही भनेको पार्सियल क्लेमलाई चाहिँ के गर्यो इन्सुरेन्स कम्पनी कति एक्सेप्टेड गरिदियो अरे, पार्सियल भनेको 4,000 को सामान नष्ट भयो, तपाईँले यसलाई मैले ब्राकेट माइनस भनेको है, 4,000 को सामान गयो नष्ट भएपछि इन्सुरेन्स कम्पनीले कति बेर दियो, 3,000 इन्सुरेन्स कम्पनीले बेर्यो। इन्सुरेन्स कम्पनीले बेर दिने भनेको हामीले पैसा आउँछ है। इन्सुरेन्स क्लेम रिसिभेबल भन्नुहोस्। र योबाट हामीलाई कति लस भयो भाइ बहिनीहरू, 4,000 को सामान नष्ट भयो, इन्सुरेन्सले 3,000 बेर्यो भनेपछि 1,000 चाहिँ माइनस है, यसलाई ब्राकेटलाई माइनस भनिन्छ। माइनस के भन्नुहोस्, यसलाई 1,000 चाहिँ हामीलाई लस भयो है। र यता लाइबिलिटिजमा चाहिँ तपाईँले केही नै नगर्नुहोस्, जेरो, असर गर्दैन। र यसपछि आउनेलाई फेरि न्यू क्वेसन लेख्नुहोस् है। न्यू क्वेसनमा गएर यहाँ 61,000 भयो। ओके, यता 39 40 माइनस 1 गर्नुहोस्, प्लस 22,000। ल, यति गरिसकेपछि अब हामी डीमा आइपुग्यो। डीमा क्वेसन पढ्नु होला। डीमा चाहिँ हामीले रिपेमेन्ट अफ सूर्य लोन भन्नुहोस्, अफ रिपेमेन्ट अफ कसको loan, Surya loan with interest भनेका छौँ। हामीले लिएको चाहिँ 12,000 हो, अहिले तिरेको भनेको 12,000 लोनको 500 ब्याज गरेर हामीले कति पैसा तिर्यौँ, 12,500 है। अब 12,500 तिर्दाखेरि कसरी गर्ने हेर्नु होला। हामीले क्यास कति गयो, 12,500 नै तिरेको हो नि त, यो क्यास माइनस भयो है। अब त्यसपछि हामीले कति ब्याज तिरेको, ब्याज तिर्नु भनेको इन्ट्रेस्ट पेड गरेका छौँ नि, त्यो खर्च हो। यसलाई 500लाई के भन्नु होला, एज अ एक्सपेन्सेसको रूपमा घटाउनुहोस्, इन्ट्रेस्ट एक्सपेन्सेस। र हामीले सूर्यलाई कति दिएको त, 12,000मा पहिला ल्याएको 12,000, त्यही सामान फिर्ता गरेको है, ब्याजसहित फिर्ता गरेको। र यति गरिसकेपछि अब तपाईँहरूले बुझ्नुको लागि यसरी गरेको भन्ने बुझ्नु होला है। र तपाईँले सल्युसन लेख्दा यताको मात्र लेख्दा हुन्छ। अब यसपछि हामी आउनुहोस् 12 माइनस सरी 22बाट 12 घटाऊ 10,000 आयो है, प्लस 39बाट 500 घटाउँदा 38,500 इक्वल टु कति आयो। अब यसबाट 61बाट 12,500 भन्यो भने 48,500 आयो है त। त्यसपछि अब हामी यसलाई आएकोलाई के भन्नु होला, फेरि यसलाई न्यू इक्वेसन भन्नुहोस्। त्यसपछि अब लास्ट टर्ममा हेर्नु होला, लास्टसम्म पाँचवटासम्म दिएको छ बुकमा। र कमिसन रिसिभ 4,000 र स्टिल रिसिभेबल, हामीले 4,000 पाइयो, अझ पाउन कति छ, 6,000 बाँकी छ है। अब यसलाई त्यही ल्याङ्ग्वेज सार्नुहोस्, commission received and still receivable भनेर दिएको छ, स्टिल रिसिभेबल भनेर दिएको छ। भनेको हामीले 4,000 कमिसन पाइयो, अझ 6,000 चाहिँ पाउनु बाँकी छ। भनेपछि हामीले पाउनु पर्ने कति रहेछ त, कमिसन भनेको तपाईँले 10,000 चाहिँ कमिसन पाउनु पर्ने रहेछ भनेर पाएको भनेर बुझ्नुहोस्। यो पाइसक्यो, 4,000 चाहिँ क्यास आयो, यो पाउन बाँकीलाई नै एसेट्समै जनाइन्छ र यसलाई एसेट्समा प्लस गर्नुहोस्। र यो चाहिँ हाम्रो कमिसन रिसिभ भनेको इन्कम हो, क्यापिटलमा गएर नै यो चाहिँ इन्कमको रूपमा प्लस गर्नुहोस् र यता लाइबिलिटिजमा चाहिँ केही नै हुँदैन, जेरो लेख्नुहोस्। र यति गरिसकेपछि आएको आन्सरलाई म लास्टको हो, यसलाई हामी के भनिन्छ? फाइनल इक्वेसन है। फाइनल इक्वेसन भनेर हेर्नुहोस् त कति आयो, 58 प्लस 10, यो ब्राकेट छैन यो प्लस गर्नु होला, ब्राकेट दिएको छ भने माइनस 48 प्लस 10 गर्नुभयो भने 58,500 equal to 48,500 plus यहाँ कति छ त्यो माथि थियो 10,000 गर्नुहोस्। र तपाईँलाई आन्सरमा दिने भनेको फाइनलको आन्सर दिएको हुन्छ है। बुकमा यो एसेट्स भनेको होला, यहाँ क्यापिटल छ र यहाँ लाइबिलिटिज छ। कहिलेकाहीँ यो लाइबिलिटिज अगाडि नै हुनसक्छ, पछाडि पनि हुनसक्छ। त्यसलाई चाहिँ हामी क्लासमा फर्स्ट बेन्च र सेकेन्ड बेन्चमा बसेको जस्तै यता हुनु पऱ्यो, त्यति बुझिदिनुहोस् है त। र यो चाहिँ हाम्रो यो 10 को सोल्युसन भ्याइएको छ है त। 10 पछि अब हामी अर्को सोल्युसनमा आउँ, 10 पछि 11मा आउँ है त। 11मा म सुरु गरेँ है त। ल, 11मा पनि हामी यसरी नै गर्नेछौँ र तपाईँहरूलाई केही असहजता भयो भने पछि तपाईँहरूले भन्न सक्नुहोला है। पछि ल फर्मेट बनाउनुहोस्। हामी म अनलाइन भन्दाखेरि फर्मेट बनाउनुहोस् भन्नुहुन्थ्यो, म क्लासमाबाट बनाउँदैछु र म फटाफट फर्मेट बनाउँछु। अनि हामी यसको फेरि अब 11कोमा जाउँ है, 10को होइन, अब 11को लागि म फर्मेट ड्र गर्दैछु।